अनुहारले चाहिँ हात लेखा। पूजा, पानी ल्याइदेऊ छिटो, यहाँ खेतमा काम गरिरहेको हो यार, पानी ल्याइदिनु मतलबै छैन। हेलो नमस्ते, welcome to my YouTube channel. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर चाहिँ? मेरो हालखबर बेकार छ, घामले खाइसक्यो, घाम छ। अनि बिहानै उठेर अनि खेतमा गएर अलिअलि आली कान्ला गरेर पनि आएको, अनि आएर सुतेर उठिसकेँ। अनि मैले के भन्दै थिएँ अरे, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आइयो तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। अहिले बज्यो 2:30 भइसक्यो। अनि यहाँ मसित आज कोही कोही छन् कि यहाँ के सबलाई नमस्ते नि, त्यहीँ सबलाई नमस्ते। कि यस्तो ए यहाँ हाम्रो हाइटै मिल्दैन कि यार नि गाई जाउ त इट्टा लिएर त्यो हो, त्यो इट्टा लिएर हाइट मिलाऊँ।
यहाँ
अनि तातो भयो।
तातो भयो क्या त्यो।
अनि त्यही, अनि आज के नास्ता खाने म यहाँ सोध्छु कि, अनि के नास्ता खाने हो आज?
चाउमिन खाने क्या?
हँ, जाउँ त लिन।
चाउमिन हजुर जाने म जाने।
यस्तो घाम छ अनि बिहान खेतमा काम गरेर आएको मलाई थकाइ लाग्यो। अनि चाउमिन नखाऊँ न त आज,
खाने हो, एक महिना भइसक्यो खाने।
एक महिना भइसक्यो, कस्तो हल्लिएको र यहाँ यो सजाय चाउमिन खाने सजाय चाउमिन।
भएन।
अनि कल पकाउने हो त? पकाउँछु, मैले सक्दिनँ।
नसके तरकारी
चाउमिन ल्याऊ म आफै, पकाऊ म आफै। अनि के यसो गर, मैले चाउमिन ल्याउँछु तिमीले पकाऊ।
म आउनु पर्यो नि।
त पकाउनु किन नआउने?
आउनु न, के कस्तो बस्नु यहाँ।
कसरी गर न त पकाउने स्टाइल चाहिँ म भन्नु, एक सिटी लाउ कुकरमा अनि मजाले पाक्छ, हुन्न?
पाक्छ।
चाहिँ चाउमिन खाने कुरो भयो। दोकान गएर चाउमिन लिएर आइसकेँ। चाउमिन ल्याएँ, सस ल्याएँ, अनि सिमला मिर्च पनि ल्याएको, अनि बन्दानी ल्याएको। अनि पूजा माथि सुत्दैछन् कि के गर्दैछन्, पूजालाई बोलाउँछु। अनि त्यस म घर ल्याइसकेँ चाउमिन, नक्कल पार्दै बसेँ कोही फेरि देख्न सक्नुहुन्छ त्यहाँ नक्कल पार्दैन।
नक्कल पार्दैन।
छिटो जाऊँ झ्यालमा ऐना अड्काएर कति आनन्द यो। हिँड कि म चाउमिन जे चाउमिन ल्याऊ म आफै, के अरे चाउमिन ल्याऊ म आफै, अनि त्यसपछि टमाटर काट म आफै, प्याज काट म आफै, लसुन पकाउ म काट म आफै, अनि त्यसपछि सबै चटनी बनाऊ म आफै, कराईमा तेल हाल म आफै, सबै म आफै।
ल पानी बोतलमा। कसले काट्ने? आँखा कस्तो छ बाबु?
के भयो आँखो? अझ जे जे भए पनि अब छिटो हिँड। अब औषधि सौषधि गरी मार्दै अब छिटो हिँड क्या।
औषधि
अब त अचार बनाउन पर्छ, चाउमिन बनाउन चटनी बनाउनु पऱ्यो, हरेक कुराहरू गर्नुपर्छ। अनि आफू यहाँ नक्कल पार्दै बसेर हुन्छ र गर्नेलाई कति दुःख छ घाम घाममा हिँड्नेलाई। ए खानु मन लाग्यो मलाई, खानु मन लाग्यो मलाई, यो गर्न मन लाग्यो मलाई भनेर हुन्छ।
पहाडै खस्यो बिहा गर्दाखेरि।
के खस्यो अरे?
पहाडै खसेर गर्दा चाहिँ कहाँबाट भनेको 2 महिना बोल्ने पनि पहाडै टिपेर ल्याएर चन्द्रमा ल्याएर
अनि गर्नेलाई कति दुःख थाहा छैन,
असाध्यै।
अर्डर दिनलाई त बहुत गाह्रो हो। अब चाउमिनमा पानी तताउनु पऱ्यो, सबै गर्नु पऱ्यो। चाउमिन फेरि तल किचनमा राखिसकेको। अनि त्यसपछि अब चाउमिन बनाउने हो, सर्लाप्प खाने हो। यता फेरि नक्कल पार्दा ठिकै छ। अब के गर्ने, हामी गर्नेलाई कति दुःख छ, अब खा भन्नेलाई पो सजिलो छ बाहिरबाट, हो कि गाइज भनिदिनु त।
होइन, असाध्यै गर्दैन।
हेर नक्कल पराई
कस्तो बिग्रियो।
के भयो क्या, छिटो गर, हिँड छिटो, नाटक नगरेको छिटो हिँड त। म ल र फेरि कुकुरलाई खान दिन्छु। के नक्कल परायो त नाका टुप्पा।
आँखो दुःख दिएर राम्रो भयो किन कपाल।
अब यहाँ चाउमिन उमाल्नको लागि पानी रेडी हुँदैछ।
यति पानी
खै पुग्छ, ल बस ल। अब त्यो चाउमिन उमाल्ने हो, अनि त्यसपछि पानी ढाक्नु त पर्छ के अरे, छिटो छिटो उमाल्नलाई।
ढाकन पानी बाटाले
होइन प्लेट, ऊ त्यो सानो प्लेटमा। हाम्रो चाहिँ यहाँ चाउमिनको लागि पानी उम्लिँदैछ। अनि यतातिर गन्दा प्याज कटिङ हुँदैछ, सिमला मिर्च। ओ कस्तो अनुभव हुन्छ चाउमिन खाँदा पकाएको?
कस्तो अनुभव हुन्छ खानु पाउँदैन आनन्द राम्रो।
गाली गरेर रहेछ तिमीले।
केही लागि गरेको आँखा जोख्नु दुख्न नलागेर त्यो हजुरले अर्को नुहाउनु चाहिँ नुहाउँछु हजुरलाई फेरि।
अनि यिनले चाउमिन भनेको 2 महिना हुन लाग्यो, आज बल्ल दिन खुल्यो। अनि चक्क अब कटिङ हुँदैछ प्याजहरू। प्याज काट्दा नरौ है, रुँदै हुन्।
हेलमेट लाएर काटिन्छ
कहिले आएर मैले हेलमेट लाएर प्याज काटेको। आज चाहिँ बवाल मिठो। तिमीले पकाउनु त हो। म चाउमिन हाल्दैछु। ए
कैँची थियो नि त्यहाँ, कैँचीले काट्यो भने
गाजहरू यहाँ देखा, यहाँ पछाडि हाम्रो चाहिँ चाउमिन ओरिसकेको मजा।
कुकमेन। मलाई यो
यो चाउमिन ओरेपछि चाहिँ हल्का भिनेगर हाल्नु भने चाउमिन गुजुल्टो पर्दैन। अब टक्क अलिअलि हाल्नु, अलि तेल पनि हाल्नुपर्छ। अब यसलाई चलाउनुपर्छ। पहिला म कुक हो नि त, त्यही भएर चाहिँ म डेली घरै चाउमिन बनाएर खानु पाएको।
कुकलाई हे धन्न पोल्यो न।
म कुक हो नि त। अब यसलाई चाहिँ एकैछिन ढाकेर बफाउनु पर्छ। बफाएपछि चाउमिन रेडी भइसक्यो है। टक्क चाउमिन रेडी भइसक्यो। उता अचार र के बनाएको त? केलाई चटनी बनाउनलाई रेडी भइसक्यो। चाउमिन पनि अब यसलाई अब भुट्नुपर्छ नि त, फेरि चाउमिन भुट्नुपर्छ। अनि यता प्याजहरू पनि रेडी भइसक्यो यो। अनि अब पकाउने हो। म चाहिँ अब बन्दा, सिमला मिर्चहरू चाहिँ यहाँ भुट्दैछु। अनि भुटेर भएपछि अब चाउमिन हाल्नुपर्छ। पहिला एकछिन मस्त भुट्ने हो, अनि त्यसपछि चाउमिन हाल्ने। छिटो गरे पनि त हुन्थ्यो। बाँदरले चाहिँ हातले खायो। ओ पूजा, पानी ल्याइदेऊ छिटो। यहाँ खेतमा काम गरिरहेको हो यार, पानी ल्याइदिनु मतलबै छैन। म चाहिँ नास्ता खाएर आएर खेतमा हाली काल्न गर्दैछु। यहाँ मात्र होइन कि ऊ उहाँ देखिएको त सब गराएर आएको। ऊ त्यो खने जतिको जुन जुन रातो देखियो त्यो सब खनेर आएर, अनि यहाँ पनि ऊ त्यो त्यति खनिसक्यो ती त्यो। अनि हाम्रो अङ्कल आइसक्नुभयो उताबाट। ऊ अब अङ्कललाई पनि देखाउँछु मैले। हाम्रो अङ्कलले पनि कोदालो कम्मर कसेर अङ्कल आइसक्नुभयो। अब यहाँ अब हामीलाई बर्खा लगाइसक्यो।
अङ्कल मुसु मुसु मुस्कान दिइरहनु भएको, यो बाख्रा फेरि मेरो बडीगार्ड भएर दुःख भयो। मेरो भ्लग चलाइराख्ने अङ्कल। ऊ अङ्कल कसिनु भयो। अब अङ्कल कसिएपछि फेरि नभए छोड्नुहुन्न। यो बाख्रालाई क्यार्ने होला, जहाँ गए पनि धन्न कोदालोलाई काटिएन। यो फेरि मेरो यसको नामै पेवा राखिदिनु पर्ने भयो, मेरो पेवा। अनि छिटो पानी लिएर आऊ, त्यहाँ घाँटी सुकिसक्यो। पानी लिएर आएन बल्ल उहाँबाट। यत्रो पसिना बगाएर खेतमा काम गरिरहेको, पानी दिनु त मतलबै छैन मान्छेहरूलाई। ड्याम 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 कोदालो खनायो भने बल्ल थाहा हुन्थ्यो।
हावा चल्यो है।
हावा चल्यो ह,
हिँड्दाखेरि
हजुरले कोदालो जसले जे सक्यो त्यही गर्ने होइन।
कहाँ त पेन्ट ल्याएर फेरि उज्जली हो।
अहिले धान रोप्नुहुन्न नि, रोप्नुहुन्छ हेर्नु न,
धान रोप्छु नि मैले, त्यो ढक्कन खोल,
मैले खोल्छु।
आमाहरू खोइदियो ढाकेर खोला के मामा त्यो अलिक किन खानु दुःख पाउनु पर्ने, बाली।
पार्दैन नाटक गर्न मलाई। अब पानी खाइसकेँ, पानी खाएर त्यति भ्याउन मैले मेडी लाउनु कसरी टाँस्छन् उता, कस्तो गर्छन् चोरमारतिर, कस्तो बनाउँछन् चोरमारातिर?
यसो तास्ने किन र? यसो त बनाउनु नभए नि तासेर त यस्तो यसो तल तलको तास्छन्, अनि माथि तलको माटो अलिअलि चढाउँछन् कि यस्तो अलिकति तास्दैन।
उता चोरमाराको सिस्टम त्यस्तै हो। क्यार्ने हजुर, धान रोपेर खानै पर्यो।
परो परो पिङ्कीलाई काट्नु होला है,
के काट्ने हो?
पिङ्कीको टाउको।
काटेर
भोलि बजार जाने हो कि नै? भोलि बजार जाने,
भोलि बजार, आज यहाँ भ्याएर भोलि उहाँ जाने भनेको छु।
भोलि बजार जाने हो, कहाँमा जाने हो?
बिहान के पारी पनि त बनाउनु पर्ने, यहाँ मात्र बनाएर हुन्छ।
बजार पनि जाने हो।
नआएको
हजुरको छोरीलाई किन त्यस्तो गर्नुभयो बिचरा?
मैमा
ए
पहिला पहिला दुधमा पहिला पहिला मसा नि, अहिले घाँटी समातेर फालिदिने।
उज्जली त बहुत माथि आएको स्कुलमा, अब भोलि आउने म। क्यार्ने हजुर, गरिबको छोरो परियो, कोदालो खन्नै पर्यो, भात खानै पर्यो होइन।
बेइज्जती हो नजिक।
यस्तै छ जिन्दगी मेरो।
नै।
नपढिस् भने यस्तै काका जस्तो कोदालो खन्न पर्छ क्यार।
अहिले पनि पढ्नु भएन म।
म नपढेर त कोदालो खनिरहेको फेरि यहीँ।
यिनलाई नि कोदालो खानु मजा लाग्छ।
फेरि नपढे पनि कोदालो खन्न पर्ला नि।
खन्न मन लाग्यो।
केहीमा जैतङ्गे
हजुर त्यसरी खान्छ भनेको अब सबसे पढ्न झ्याउ के अरे, दुःख पढ्न आठ पढेपछि छोडिदिन्छु, पढ्दिनँ म त अरे।
कहाँ जाने यसो पढेर नपढेर भाँडा माम्नु।
फुटबल टिममा जोइन, क्लबमा जोइन हुने अरे। ए मामी।
नहसाउनु न।
म चाहिँ खेतको काम भ्याएर घर आइसकेँ। फेरि खेत धेरै टाढा पनि छैन कि, त्यहीँ हो। अनि हो यति हो। अनि यहीँ आइसकेँ। अनि थकाइ लाहा आज लगभग यहाँ घरनिरको काम भ्याइयो। अब भोलि फेरि म पारीको खेतमा जानु हो, त्यहाँको काम भ्याउन छ। अनि मेडी पनि बाँध्ने के के छ अब गर्दै जाने हो। अनि त्यही हो साथी हो, अब भ्लगलाई यतै एन्ड गर्न चाहन्छु। नमस्ते भन्।
एन्ड गर्ने बेलामा पनि कसैले नमस्ते भन्छन्।
अनि भ्लगलाई म यतै बिट मारिदिन चाहन्छु। मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। जो जो मेरो च्यानलमा जोडिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। मिठो सम्झना, मिठो माया, मिठो नमस्ते। अनि फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुनेछु। अनि म त्यतिन्जेलका लागि म पनि बिदा हुन्छु। जय नेपाल।